दर्शकबिन, सेमिफाइनलका गेमहरू जुलाई 10 अर्थात् भोलिबाट सुरु हुँदैछ र यसमा बेल्जियम र फ्रान्स भिड्नेछन् पहिलो दिन र यो खेल एकदम रोचक हुने हामी अनुमान लगाउन सक्छौँ, किनभने दुवै टिम एकदम बलिया छन्, डिफेन्स र उनीहरूको स्ट्राइकिङ एकदम मजबुत छ। र यसै सम्बन्धी विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडी स्ट्राइकर भोलानाथ सिलवाल। भोलाजी, स्वागत छ तपाईँलाई।
Thank you so much. Thank you.
यो वर्ल्ड कप अलि अप्रत्याशित भन्छन् नि, तपाईँलाई के लाग्छ?
एकदम यसपालिको वर्ल्ड कप चाहिँ त्यस्तै नै छ भन्नु पर्यो। अब मान्छेले अड्कल गरे अनुसारको चाहिँ छैन। अब पहिला जस्तो यो टिमले त जितिहाल्छ नि भन्ने सिचुएसन चाहिँ यसपालिको वर्ल्ड कप छैन। यसपालिको जुन भइरहेछ अहिलेको गेमहरू, हरेक टिमसँग हरेक टिमले चाहिँ एउटा प्रतिस्पर्धा नै गर्नुपर्ने सिचुएसन आइरहेको छ। त्यही भएर यो वर्ल्ड कप चाहिँ एकदम चाम पनि बढेको छ वर्ल्ड कपको, यसपालिको वर्ल्ड कपले गरेर होइन। र निराश पनि बनाएको छ कि जुन मेन मेन चाहिँ टिमहरू चाहिँ आउट भएर गइरहेको छ, त्यसले गर्दा निराश पनि बनाएको छ। र वर्ल्ड कप चाहिँ समग्रमा भन्दाखेरि चाहिँ जस एउटा अहिले यो पालिको अलिक नौलो नौलो शैलीमा भइरहेछ। यो आज पहिला जस्तो चाहिँ यसले जितिहाल्छ नि, यसलाई जितिहाल्छ नि भन्ने सिनारियो चाहिँ अहिलेको वर्ल्ड कपमा छैन।
यो फिफा वरीयतामा कमजोर मानिएका राष्ट्रहरूले राम्रो प्रदर्शन गरेर गए होइन, उनीहरूको खेल कस्तो लाग्यो तपाईँलाई?
एकदम अब तपाईँ एसियन गेममै हेर्नुहोस्, जापान हेर्नुहोस् होइन, अब होइन साउथ कोरिया, जर्मनलाई हुन त लिग चरणबाटै आउट भयो होइन, जापान पनि लास्ट लास्टमा गएर उयो भयो।
साउथ कोरिया, बेल्जियमसँग।
तर कस्तो छ भने अब अहिलेको फुटबल धेरै डेभलप भइसक्यो क्या होइन। अब यो खेल्ने सिस्टमहरू शैलीहरू पनि परिवर्तन भइसक्यो। अनि र कुन टिमसँग कस्तो तरिकाले खेल्ने भन्ने पहिला पनि थियो, तर अलिक अहिले चाहिँ धेरै नै हाबी भए जस्तो चाहिँ फिल भएर होला अहिलेको टिममा चाहिँ त्यस्तो भएको जस्तो चाहिँ फिल भइरहेको छ, जस्तै मलाई अरूलाई पनि भइरहेको होला जस्तो लाग्छ।
अब सेमी फाइनलको लागि फ्रान्स र बेल्जियम भिड्दैछन्।
हजुर,
दुवै स्ट्राइकिङको लागि र डिफेन्सको लागि एकदम चिनिने देश हुन् होइन, उनीहरूको खेल पनि एकदम समूह चरणदेखि राम्रो छ, उत्कृष्ट प्रदर्शन गरेर आइरहेका छन्। कसले हात पार्ला सेमी फाइनलमा जित?
अब यो यसले नै हात पार्ला भन्ने चाहिँ सिचुएसन छैन अहिले। बेल्जियम पनि उत्तिकै राम्रो छ र फ्रान्स पनि त्यत्तिकै राम्रो छ होइन। अब त्यसमा पनि अहिले तपाईँले भने जस्तै दुइटैको चाहिँ स्ट्राइकिङ जोन र डिफेन्सिभ एकदमै राम्रो छ।
डिफेन्सिङ
त्यसमाथि पनि अब मिडफिल्ड चाहिँ अझै फ्रान्सको अलिक बलियो हो कि होइन। त्यसले अब जस्तै पोग्बा, कान्टे होइन, यिनीहरू भएको कारणले गर्दा चाहिँ अब त्यो सिचुएसनले गर्दा चाहिँ मिडफिल्ड अझै बलियो हो कि। अब जस्तै यिनीहरूको फर्मेसन फेरि कस्तो छ भने 4-2-3-1 को फर्मेसन छ होइन। अब जस्तै यो साइडबाट खेल्ने चाहिँ जस्तै फ्रान्सबाट साइडबाट खेल्ने एम्बाप्पे होइन, टोलिसो होइन, तिनीहरू चाहिँ कस्तो भने उनीहरू डिफेन्स पनि र एट्याकिङ पनि। जस्तै त्यसमा चाहिँ जस्तै जिरुट खेलेको हुन्छ होइन।
पोग्बाको पनि डिफेन्सबाट ऊ एट्याकिङमा आउँछन्। हजुर,
जिरुट चाहिँ कस्तो भने उसले चाहिँ जिरुटको साइड सपोर्टिङमा चाहिँ ग्रिजम्यान खेलेको छ होइन। अब ग्रिजम्यानले बल पाउँदाखेरि चाहिँ यताबाट चाहिँ एम्बाप्पे र यता अर्कोतिरबाट चाहिँ टोलिसो चाहिँ यसो उनीहरूले मुभमेन्ट गर्ने चाहिँ सिचुएसनले यो खेलिरहेको छ। त्यही भएर आक्रामक चाहिँ एकदम आक्रामक देखिन्छ यो फर्मेसन चाहिँ होइन। अब फ्रान्सको त्यति कुरा भयो होइन। र अब यता आएर तपाईँलाई बेल्जियम पनि कस्तो छ भने एकदम मिडफिल्ड अलिकति तलमाथि हो कि भन्ने मात्रै छ।
बेल्जियम,
त्यसमा पनि अहिले आएर फलानीलाई प्लेइङमा खेलाइरहेको छ होइन, एकदम राम्रो मिडफिल्डर, अलिकति स्लो भए पनि मिडफिल्डर राम्रो मिडफिल्डर हो। अनि र तपाईँलाई अब डिब्राइन पनि राम्रो मिडफिल्डर हो होइन। अनि अब त्यसपछि आएर त स्ट्राइकरमा त दुईजना लुकाकु र हाजार्ड त एकदम बेस्ट नै भए होइन।
लुकाकु, हाजार्ड,
त्यसको कारणले गर्दा पनि यो म्याच लगभग लगभग एउटा फाइटिङ टिम हुन्छ जस्तो लाग्छ, एक अर्कामा जस्तो लाग्छ मलाई चाहिँ।
थिबाउट कटवा उनी गोलकिपर हुन् बेल्जियमका होइन, उनको खेल कस्तो होला?
एकदम अस्ति जस्तै अब अस्ति ब्राजिलसँग खेल्दाखेरि लगभग लगभग जितको श्रेय उसलाई पनि दिनुपर्छ होइन, गोलकिपरलाई पनि दिनुपर्छ, किनभने धेरै सेभ गरेका थिए अस्ति उसले होइन।
धेरै सेभिङ गरेका छन्,
त्यसको कारणले र अब ब्राजिल हार्नुको कारण चाहिँ पाएको चान्सेसहरू मिस गर्नु, कति खेलाडीहरूमा चेन्जेसमा पनि अलिकति कमजोरी हुनु हो कि जस्तो चाहिँ भएको छ।
गुमाउनु।
तर गोलकिपरको हिसाबमा हेर्दा चाहिँ अब जुन म्याच ब्राजिलसँग खेलेको म्याच थियो कटुवाको होइन, त्यो कारणले गर्दा चाहिँ उसलाई पनि एउटा अस्तिको जितमा उसलाई पनि श्रेय दिन सकिन्छ।
अब जित चाहिँ कसले हात पार्ला फ्रान्स र बेल्जियममा?
अब एउटा प्रिडिक्ट मात्रै हो, यसले भन्न चाहिँ अहिले सिचुएसन गाह्रो छ होइन। एउटा प्रिडिक्ट गर्दा चाहिँ फ्रान्स अलिकति केही माथि हो कि भन्ने, अब फ्रान्सले जित्ला कि भन्ने चाहिँ फिल भइरहेछ, तर अब फ्रान्सले नै जित्छ भन्ने चाहिँ स्योर चाहिँ छैन।
यता बेल्जियमले उसले के भनेको छ भने मैले बिहान पढेको थिएँ होइन, उसले चाहिँ हामी एम्बाप्पेलाई रोक्न सक्छौँ, हामीले त्यस्तो रणनीति बनाएको छौँ भनेर उनीहरूले भनेको थिए। अब के साँच्चै स्ट्राइकिङमा अब नाम चलेका हुन् त एम्बाप्पे, चुनौती हुन् त?
एम्बाप्पे एकदमै चुनौतीपूर्णको खेलाडी हो होइन एम्बाप्पे, तर यो एज अ टिम गेम हो होइन। एम्बाप्पे मात्रै एक्लै खेलेको छैन त्यहाँनिर, एउटा सबै एउटा टिम 11 जना खेलेको छैन। त्यसमा 11 जना एम्बाप्पेलाई मात्रै रोक्दाखेरि एम्बाप्पेले 3 गोल हानेको छ भने ग्रिजम्यानले पनि 3 गोल हानेका छन् होइन, त्यसमा अरूले पनि गोल हानिरहेका छन्। त्यो कारणले गर्दा चाहिँ कस्तो छ भने यहाँ एम्बाप्पेलाई रोकेर अरूलाई चाहिँ नरोक्ने भन्ने चाहिँ सिचुएसन हुँदैन होइन। अब त्यो अब बेल्जियमले एउटा इम्पोर्टेन्ट खेलाडी त हुन्छ, जस्तै अब एउटा टिममा हरेक टिममा इम्पोर्टेन्ट खेलाडी जसले चाहिँ म्याच विन गराउन सक्छ होइन, म्याचलाई अर्कै टर्निङ पोइन्टमा ल्याउन सक्छ, त्यो खेलाडीलाई रोक्दा केही मात्रामा चाहिँ सहज हुन्छ। तर त्यो भन्दैमा इन्डिभिजुअल खेल होइन होइन, यो एउटा टिम गेम हो। टिम गेम भएको कारणले गर्दा चाहिँ एम्बाप्पे मात्रै एकदम इम्पोर्टेन्ट होइन, त्यसमा अरू पनि इम्पोर्टेन्ट छन्, तर एम्बाप्पेलाई मात्रै रोक्न सके पनि केही फाइदा हुन्छ कि भन्नेमा चाहिँ हुनसक्छ।
दर्शकबिन, यति बेला वर्ल्ड कप एक्सप्रेसमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ वर्ल्ड कप एक्सप्रेसमा र वर्ल्ड कप एक्सप्रेसमा विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ भोलानाथ सिलवाल। ब्रेकपछि पुनः स्वागत गरौँ उहाँलाई पनि। अब ह्यारी केन गोल्डन बुटको लगभग दावेदार नै हुन्, उनको सर्वाधिक 6 गोल छ।
एकदम
यता लुकाकुले भ्याउने सम्भावना, उनलाई भेट्ने सम्भावना कमै छ। यसपालि उनी नै हुन् त गोल्डन बुटको विजेता?
अब लगभग उनी नै हुन् जस्तो चाहिँ छ होइन, किनभने अब लुकाकुले भेट्ने सम्भावना चाहिँ छ, छन त न छ होइन, तर दुइटैको लागि चाहिँ उत्तिकै छ क्या गेमहरू चाहिँ। जस्तै जित्यो भने दुईवटा म्याच बाँकी छ, जस्तै हार्यो भने एउटैमा फर्किने छ होइन, दुइटैको लागि उति नै चाहिँ डिस्टेन्स छ भनौँ न त्यो ठाउँमा पुग्नको लागि, त्यही भएर चान्सेस उत्तिकै छ। जस्तै लुकाकुले 2 गोल हान्यो भने यता केनले पनि 2 गोल हान्न सक्ने सम्भावना छ होइन, तर जस हानेनन् भने तर अब फाइट छ क्या म्याच। अब बेल्जियमलाई चाहिँ कस्तो छ भने बेल्जियमलाई झनै सिचुएसन गाह्रो छ क्या त्यसमा, जस्तै भने फ्रान्स जस्तो टिमसँग चाहिँ फाइट गर्दैछ होइन, त्यही भएर लुकाकुले अब लगभग लगभग त 6 गोल 2 गोलको डिस्टेन्स भएको कारणले पनि 6 गोलले नै लगभग लगभग ह्यारी केनले गोल्डन बुटको दावेदार भइ नै सके। अब त्यसमा पनि अब बेल्जियमलाई त झन् फ्रान्सको एकदम सामना गर्नुपर्ने छ, उताबाट फ्रान्सबाट पनि दुई दुईजनाको 3-3 गोल छ होइन, त्यही भएको कारणले गर्दा चाहिँ अब अलिक सिचुएसन अलिक गाह्रै छ जस्तो लाग्छ।
यता ग्रिजमान र एम्बाप्पे पनि त्यही दौडमा छन्, उनीहरूको 3-3 गोल छ होइन। अब उनीहरूले भेट्लान् त? लुकाकुलाई पनि भेट्न सम्भावना कति छ?
अब लुकाकुलाई भेट्ने सम्भावना चाहिँ छ होइन, अब यसमा गोल गर्दै गए बढाउँदै गए भयो भने चाहिँ अब सम्भव छ लुकाकुलाई भेट्न होइन।
बेल्जियमको डिफेन्स तोड्न सक्लान् त उनीहरूले?
गाह्रै हुन्छ हुन त, तर जहाँसम्म लाग्छ अब एम्बाप्पे, ग्रिजम्यान होइन, अब जस यिनीहरूले सक्छन् कि जस्तो चाहिँ लाग्छ तोड्न डिफेन्स। जस अब एउटा जुन स्पिडले एम्बाप्पेले खेलिरहेछ होइन, त्यो स्पिडले चाहिँ अलिकति काम गर्छ कि जस्तो लाग्छ लाग्न चाहिँ, तर गाह्रै छ यो सिचुएसन, यो तोड्न चाहिँ गाह्रै छ एकदम।
यता इङ्ल्यान्ड र क्रोएसिया होइन, इङ्ल्यान्ड एकपटकको विश्वकप विजेता, क्रोएसिया यसपालि एकदम समूह चरणदेखि बलियो दावेदारको रूपमा प्रस्तुत भइरहेको छ। यो खेल कतिको रोचक होला यो?
एकदम अब भनिहाल्यो होइन सुरुदेखि नै यसपालिको वर्ल्ड कप साह्रै नै रोचक भइरहेछ होइन, हरेक टिमसँग हरेक कम्पिटिसनको भावना छ होइन, त्यही कारणले गर्दा पनि क्रोएसिया र इङ्ल्यान्ड पनि एकदमै यिनीहरू पनि एकदम फाइटिङ टिम हुनेछ होइन, क्रोएसिया र इङ्ल्यान्ड पनि। जस्तै अब कुरा गर्दाखेरि चाहिँ अब क्रोएसिया पनि एकदम नराम्रो टिम होइन होइन, त्यही कारणले गर्दा चाहिँ दुइटैको एकदम फाइटिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कसले जित हात पार्ला तपाईँको विश्लेषणमा? किनभने त्यो सिचुएसन त छैन, तैपनि तपाईँको विचारमा?
अब विचारमा अब यसो भन्न प्रिडिक्ट मात्रै गर्दाखेरि आफूलाई लागेको कुरा चाहिँ अब इङ्ल्यान्डले जित्छ कि जस्तो मात्रै हो होइन, अब नत्र भने अब यो कुरा भने नि यो चारवटा म्याचमा कसले कसलाई जित्छ भन्ने चाहिँ एकदमै गाह्रो छ होइन, त्यही पनि हाम्रो अब अलिकति एनालाइसिसले अलिकति उतो गर्ने चाहिँ जित्छ कि भन्ने मात्रै हो।
यता इङ्ल्यान्डले जित्दा उता फ्रान्सले जित हात पार्न सक्छ।
हजुर, फाइनल चाहिँ इङ्ल्यान्ड र फ्रान्स पर्न सक्छ कि भन्ने सम्भावना।
फ्रान्स कति गोल अन्तरले हराउन सक्ला कि ट्राई बेकर नै पर्खिनु पर्ने?
लगभग लगभग हरेक म्याच ड्रको सिचुएसनमा जान सक्छ, नत्र नि 1-0 2-1 यस्तै हुन सक्ने सम्भावना छ।
अब फाइनलमा तपाईँको प्रेडिक्सन अनुसार, विचार अनुसार फ्रान्स र इङ्ल्यान्ड भिड्दछ, यसमा चाहिँ को बलियो देखिन्छ? किनभने दुवै टोलीमा युवाको जमात बढी छ होइन। यता इङ्ल्यान्डमा पनि युवा खेलाडी नै हुन्, उनी कप्तान नै ह्यारी केन नै युवा छन् होइन। कसले जित हात पार्ला?
अब भन्न निकै नै अप्ठ्यारो छ, हरेक म्याच त्यस्तो छँदैछ होइन। त्यही पनि त्यसको बावजुद पनि मलाई चाहिँ लाग्छ अब भोलिको दिनमा चाहिँ अब इङ्ल्यान्डले कुन फर्मेसनले खेल्छ, अहिले त 3-4-3 फर्मेसनले खेलिरहेछ होइन। अब जस्तै भने जुन फर्मेसनले फ्रान्सले खेलिरहेछ होइन, त्यो फर्मेसनले चाहिँ अब फ्रान्स अलिक फ्रान्सले जित्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ होइन। त्यो कारणले गर्दा चाहिँ, तर जुन फर्मेसनले अहिले इङ्ल्यान्डले खेलिरहेछ नि, त्यो कारणले गर्दा चाहिँ जस्तो 3-4-3 को सिचुएसनमा चाहिँ कुनै पनि बेला काउन्टर एट्याकमा चाहिँ इङ्ल्यान्डले अलिकति डेन्जर हुनसक्छ कि होइन। त्यही भएर चाहिँ इङ्ल्यान्डले जस्तै क्रोएसियासँग खेल्दा पनि, सेमी फाइनलमा क्रोएसियासँग खेल्दा पनि 3-4-3 को सिचुएसनले चाहिँ कस्तो बनाउँछ भने काउन्टर एट्याकमा चाहिँ अलिकति डेन्जरै हुन्छ क्या। जस्तै नि 4 डिफेन्स टोटल्ली चाहिने ठाउँमा 3 डिफेन्सले अहिले मेकअप गरिरहेछ उनीहरूले भनेपछि काउन्टर एट्याकमा चाहिँ अलिकति डेन्जर हुन्छ कि इङ्ल्यान्डलाई। अब भोलि फर्मेसन अलिक चेन्ज भयो भने बेग्लै कुरा हो, नत्र भने त्यो सिचुएसन चाहिँ अलिकति डेन्जर छ जस्तो लाग्छ इङ्ल्यान्डलाई चाहिँ।
अब विश्वकप पछिको एउटा ठुलो उपाधि चाहिँ गोल्डेन बुट हो, अनि त्यसपछि गोल्डेन बल। यो गोल्डेन बलको उपाधि कसले हात पार्लान्
अब त्यो गोल्डेन बलको उपाधि चाहिँ अब अहिले भन्नुपर्दा त्यसै अझै गेम
यसै भन्न सकिनँ, किनभने काबानीलाई हामीले गोल्डेन बलको चाहिँ दावेदारको रूपमा लिएका थियौँ, तर उनको टिम बाहिरिसक्यो होइन।
अब यो फाइनल लगभग लगभग फाइनलमै तय हुन्छ जस्तो लाग्छ होइन। दुईवटा टिमबाटै एउटा छानिनुपर्ने जस्तो लाग्छ होइन। अब त्यसमा अब मैले अहिले देखिरहेको उयसमा चाहिँ होइन, डिफेन्सिभ पनि राम्रो खेलिरहेको, अफेन्सिभ पनि राम्रो खेलिरहेको, अलिकति मिडफिल्डमा देखिरहेको भनेको मैले कान्टेलाई पनि देखिरहेको छु होइन। अनि अब त्यस्तै इङ्ल्यान्डको आएर इङ्ल्यान्डको चाहिँ मैले अब कुरा गर्नु पर्दाखेरि अब स्टर्लिङ पनि राम्रै छ होइन।
रासफोर्ड पनि राम्रै छन्।
अब मेन कुरा स्कोरिङ गर्न नसकेको कारणले गर्दा चाहिँ अलिकति केही हो कि भन्ने छ, नत्र भने मैले ओभरअल गेममा हेर्दाखेरि चाहिँ अब त्यस्तो लागिरहेछ मलाई चाहिँ, अब भनौँ न
यता गोल्डेन ग्लोब पनि एउटा ठुलै उपाधि हो विश्वकपको होइन। मैले चाहिँ बेल्जियमको यो थिबाउट कोर्टवासको गेम हेरेर उनले लान्छन् कि भन्ने मैले विश्लेषण गरेँ। अब तपाईँको अनुमानमा चाहिँ कसले लैजाला यो?
होइन। अस्तिको म्याचले गर्दा चाहिँ अलिकति उसलाई प्लस पोइन्ट भएको हो होइन, नत्र भने यसो अनुमान गर्दाखेरि चाहिँ अब यो सिचुएसन चाहिँ अब कसरी आउँछ भने हेर्दाखेरि चाहिँ अब एउटा विनिङ टिमलाई चाहिँ होइन त्यो दिनुपर्ने भन्ने सिचुएसन हो कि अब के हो भन्ने कुरा चाहिँ अब हामीले भन्दा पनि उता थाहा होला होइन। त्यही पनि एउटा राम्रो प्रदर्शन गर्ने खेलाडीलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ हो। तैपनि यसमा लगभग लगभग हामीले नेपालको सिनेरियोमा हेरेको अनुसार चाहिँ एउटा जुन टिम विन हुन्छ उसले चाहिँ पाउँछ कि भन्ने चाहिँ होला जस्तो लाग्छ।
समग्रमा यो एसियाली देशहरूको चाहिँ पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई समूह चरणदेखि नकआउट चरणसम्म आइपुग्दा?
एकदम यसपालिको सबैभन्दा मलाई राम्रो लाग्यो एसियाली टोलीमा जापानको एकदम धेरै राम्रो लागेको होइन, किनभने उसले जुन किसिमले मान्छेहरू सानो सानो भए पनि जुन किसिमले बल आफ्नो पकडमा राखेको थियो होइन, त्यो नै एकदम ठुलो उनीहरूको राम्रो कुरा हो। अब जित्न त कोरियाले पनि जर्मनलाई जित्न त जित्यो होइन, तैपनि जुन किसिमले बल आफ्नो सिचुएसनमा राखेको थियो, आफ्नो पकडमा राखेको थियो, सुरु स्टार्टिङदेखि जतिसम्म आउट हुन्जेलसम्म चाहिँ जुन स्टाइलले खेलेको थियो जापानले एकदम गुड जस्तो लागेको थियो मलाई,
पकड समग्रमा जापान बलियो देखियो।
बलियो देखियो।
अब नेपालमा पनि विश्वकपको क्रेज धेरै छ, नेपालले चाहिँ कहिले भाग लिने होला, तपाईँलाई के लाग्छ?
अब नेपाल नपुग्ने भन्ने चाहिँ कुनैमा छैन होइन, एकदम एक न एक दिन त पुगिएला होइन, तर अब यति ठ्याक्कै यति नै लाग्छ भन्ने चाहिँ अब अड्कल लाउन सकिँदैन होइन, टाइम लाग्छ, हामीलाई धेरै वर्कआउट गर्नुपर्ने हुन्छ हामी नेपालले होइन त्यो ठाउँमा पुग्नको लागि। त्यसको लागि चाहिँ हामीले साउथ रिजनमै हामीले फर्स्ट हुँदै जानुपर्छ, किनभने हामीले त्यो एउटा स्टेप पार गर्नको लागि चाहिँ हामीले साउथ रिजनबाटै हामीले स्टेप पार गर्दै गर्दै जानुपर्छ होइन। अब जस्तै हामीले पनि वर्ल्ड कप क्वालिफाइङहरू खेल्यौँ होइन, world cup qualifying first world cup qualifying यहाँ खेलेर जोर्डनसँग खेल्न गयौँ। त्यो जोर्डनसँग खेल्दाखेरि चाहिँ हामीलाई कस्तो फिल भयो भने त्यहाँ पुगेपछि त्यो प्लेयरहरूसँग खेल्दा चाहिँ कस्तो फिल भयो भने अब को कताबाट आउने भन्ने नै सिचुएसन थिएन क्या त्यतिखेर। एउटालाई हामीले चेक गरेर बस्ने होइन, तर अर्को कहाँबाट छिर्ने भन्ने नै त्यो हामीले अन्यलमा थियौँ क्या। अब सबै 11जना खेलाडी त्यो ठाउँमा बस्दा पनि तर को कताबाट छिरेर गोल हान्थ्यो भन्ने नै सिचुएसन थिएन क्या। तर त्यो ठाउँ पुग्न हामीलाई धेरै टाइम लाग्छ, तर त्यसको लागि चाहिँ हामीले स्टेप बाई स्टेप त्यो ठाउँ पुग्नुपर्ने हो कि जस्तो फिल हुन्छ, त्यो ठाउँ पुग्नुपर्ने हुन्छ, त्यसको लागि धेरै वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ।
अब वर्ल्ड कपकै कुरा गरौँ होइन, वर्ल्ड कपमा अब जित चाहिँ फ्रान्सले हात पार्छ तपाईँको।
लगभग लगभग भनौँ न, अब एउटा प्रिडिक्ट मात्रै भनौँ त्यस्तो होइन।
हवस् त, माउन्टेन टेलिभिजनलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि माउन्टेन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु केही कुराहरू राखिदिन पाएकोमा।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भोलानाथ सिलवाल, नेपालका पूर्व फुटबलर र एकदमै निकै तार्किक विश्लेषण गरेर जानुभयो र वर्ल्ड कप एक्सप्रेसको समय पनि सकि नै सक्यो। भोलि फेरि यसै समयमा आउने बाचाका साथ यहाँबाट बिदा हुन्छु। म लगायत इन्टायर टिमलाई यहाँबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।